निकाय छैन जसले संविधानको संशोधन गर्ने या नगर्ने कुराको निर्णय गर्न सक्छ। यो कुरा स्पष्ट हुन जरुरी छ। यदि कसैले सोचेका छन् व्यवस्थापिका संसदभन्दा बाहिरबाट पनि यो गर्न सकिन्छ भनेर सोचेका छन् भने त्यो यो संसदीय व्यवस्थालाई असफल गर्ने दुराशय मात्रै हो। किनभने मुलुकका महत्त्वपूर्ण विषयहरू, संविधानका विषयहरू, महत्त्वपूर्ण राजनीतिक निर्णयहरू यदि संविधानका विषय लगायतका सबै महत्त्वपूर्ण विषयहरू व्यवस्थापिका संसदभन्दा बाहिरबाट निर्णय हुन थाल्यो भने व्यवस्थापिका संसद कमजोर हुन्छ। व्यवस्थापिका संसद कमजोर हुने भनेको यो व्यवस्था कमजोर हुन्छ, यो व्यवस्था कमजोर भनेको यो संविधान असफल हुन्छ। एउटा अतिवाद, यो संविधानमा कमा फुलस्टप के पनि परिवर्तन हुँदैन भन्ने अर्को अतिवाद छ। यो दुईटै अतिवादबाट जोगिन जरुरी छ, किनभने दुईटै अतिवादको गन्तव्य एउटै हो, त्यो भनेको यो मुलुकलाई फेरि द्वन्द्वमा लगेर विखण्डनको राजनीति सुरु गर्ने। आजको ठिक मार्ग के हो भन्दा यो संविधान असल छ, राम्रो छ, नेपाली जनतालाई धेरै धेरै यसले अधिकार प्रदान गरेको छ, तथापि संविधान भनेको चलायमान दस्तावेज हो, संविधान भनेको क्रियाशील दस्तावेज हो, जीवन्त दस्तावेज हो, यो कुनै जड विषय होइन। यसमा समय सापेक्ष परिवर्तन हुन सक्छ, परिमार्जन हुन सक्छ र यसमा राष्ट्रका हितमा आवश्यक परिमार्जन र परिवर्तनहरू गरेर मुलुकलाई जोड्नुपर्छ, तोड्ने होइन। त्यसकारण मुलुकलाई जोड्ने कुरा राष्ट्रवाद, मुलुकलाई जोड्ने कुरा राष्ट्रियता, मुलुकका विभिन्न भूभागमा बसेका मानिसहरूलाई जोड्ने, मुलुकमा विभिन्न विचार भएका मानिसहरूलाई जोड्ने, विभिन्न राजनीतिक आस्था भएका, धार्मिक आस्था भएका, सांस्कृतिक आस्था भएका मानिसहरूलाई जोड्ने, विभिन्न भाषा बोल्ने मानिसहरूलाई जोड्ने कुरा राष्ट्रवाद, त्यो तोड्ने कुरा राष्ट्रवाद होइन। त्यसकारण जोड्ने प्रयत्न गर्नुपर्छ, जुन बीपीले प्रारम्भ गरेका थिए राष्ट्र जोगाउनका लागि, राष्ट्रियता जोगाउनका लागि, एकछिनका लागि लोकतान्त्रिक लडाईँ।